पवित्र कालिका भगवती मन्दिरको आँगनीमा नेपाली सुगम संगीतका शिखर गायक शिव परियारलाई जोरदार हल्ला। ओके, उहाँलाई स्वागत गर्नको लागि म कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष आदरणीय कुमार खड्का दाईलाई अनुरोध गर्छु। मैले अब शिव दाईलाई अगाडि ल्याएँ, उहाँलाई माया देखाइदिउँ बागलुङको। Thank you दाई, एकदमै धेरै थाक्नु भएको छ होला, भोक त मेटिसक्नु भयो होला। हार्दिक स्वागत छ दाई हजुरलाई बागलुङमा। Thank you. एक दिन एकछिनपछि आगो बाल्नुपर्छ दाई, है त। हामीले दमकलको पनि व्यवस्था गरेका छौँ दाई, दमकल नजिकै छ।
नमस्ते बागलुङ। यो वर्ष चाहिँ तपाईहरुको लागि स्पेशल गीत, 20 वर्ष अगाडि एउटा गीत निक्लेको थियो, फेवातालमा साइली डुङ्गा सालल, सम्झनामा तिम्रो तस्बिरै झलल। मैले यो गीत स्टेजमा नगाएको लगभग 15-17 वर्ष भयो, लगभग 17 वर्ष जस्तो भयो। र यसपालि बागलुङ कालिकामा तपाईहरुलाई एकदमै डान्स गराउने उद्देश्यले मैले यो गीत पनि लिएर आएको छु। सो धेरै गीतहरू छ। पाकेर खाएको फल, क्याचैमा लाएको माया, मोटु साट्ने अल्लारे, जडा काट्ने अल्लारे, जुनी भरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। म बागलुङ कालिकामा जहिले पनि एउटा यो ठाउँमा भगवतीको माताको पराशक्ति आदिशक्तिको एउटा शक्तिपीठ छ। अनि जहिले पनि मलाई यहाँबाट सम्झिँदाखेरि म चाहिँ यो पवित्र भूमिमा एउटा सकारात्मक साङ्गीतिक सत्सङ्ग गर्ने उद्देश्यले आउँछु। र सम्पूर्ण भगवती गुठी संस्थान परिवार, हाम्रो कुमार दाई, राजु दाई, लक्ष्मण श्री दाई लगायत सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दछु। र एकैछिन पर्खिनु होला, म आइहाल्छु प्रस्तुति लिएर। Thank you.
Okay, अब चाहिँ ढुक्क हुनुभयो तपाईँहरू, होइन? आज तपाईँले धेरै आफ्नो तपाईँको आफन्तहरूलाई, आफ्नो परिवारलाई तपाईँले आज तपाईँको आफ्नो कल थ्रुबाट तपाईँले यो आजको चैते दशैंको रिपोर्टिङ गर्नुपर्छ प्रत्येक घरको प्रत्येक मान्छेले। किनकि आज विदेशमा भएको तपाईँको आफ्नो दाजुभाइहरूलाई पनि चासो र चिन्ता छ, ओ my God कस्तो रमाइलो हुन्थ्यो चैते दशैं मेलामा, मेला हेर्न गइन्थ्यो, मन्दिरमा दर्शन गर्न गइन्थ्यो भन्ने खालका धेरै अतीतहरू उहाँहरूसँग छ, हो कि होइन? हो। त्यसैले क्या रमाइलो भयो। आज शिव परियार आउनु भएको थियो, उहाँको गीत हामीले इन्जोय गर्यौँ। आज लक्ष्मण श्रीका गीतहरूमा पनि हामीले इन्जोय गर्यौँ। राजेश बरदेवाले पनि चैते दशैं गीत गाउनुभयो। यस्तो खालको रिपोर्टिङ तपाईँले आफ्नो रिलेटिभ्सलाई गर्नुहुन्छ, हो कि होइन? हो। त्यसैले पनि हामी सबैजना इन्जोय गर्नुपर्छ। अन्यत्रका मान्छेहरूले पनि oh my god wonderful Baglung, wonderful Baglung भनेर हामीलाई बुझुन्, यो प्रकारको म्यासेज पनि हामीले अन्त दिनुपर्नेछ। सो त्यसका लागि पनि are you ready guys? Okay, यदि नेपालमा सबैभन्दा धेरै सुन्दर मान्छेहरू छन् भने त्यो कहाँ छन्? त्यो कहाँ छन्? बागलुङमा छन्। नेपालमा यदि सबैभन्दा धेरै मन भएका मान्छेहरू छन् भने त्यो कहाँ छन्? बागलुङमा छन्। र यदि धेरै एकता छ भने त्यो बागलुङमा छ, हो कि होइन? यो गफ हो कि सत्य हो? यस, सो यो ट्रु नै हो। This is true guys. यति भन्दै अब भने ढिला नगरिकन म स्टेजमा ससम्मान कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्षज्यू लगायतको इन्टायर यहाँहरूको सब परिवारलाई स्टेजमा ससम्मान आमन्त्रण गर्न चाहन्छु। यहाँहरूले पनि यो स्टेजमा रहिदिएर कार्यक्रमको गरिमा बढाइदिनको लागि म अनुरोध गर्छु अध्यक्षज्यू लगायत इन्टायर परिवारलाई। भन्दै अहिले पनि हामीसँग स्टेजमा यसै बागलुङमा रहनुभएका व्यक्तित्व, सरको घर काठमाडौँ भए तापनि आफ्नो पेसाको सिलसिलामा अहिले बागलुङमा हुनुहुन्छ। शिक्षण पेसा जस्तो गरिमामय पेसामा आबद्ध हुनुभएका शिक्षक, जोसँग अध्यापन गर्ने एजुकेसन मात्र छैन, क्वालिफिकेसन मात्र छैन, उहाँसँग सिङ्गिङको एउटा अर्को छुट्टै प्रकारको एउटा प्रतिभा पनि छ, क्षमता पनि छ, त्यो स्किल्स पनि छ। उनी
कालिका भगवती गुठी यो स्टेजमा गाना गाउने अवसर दिनुभएकोमा सबैलाई नमस्कार गर्न चाहन्छु। लक्ष्मण दाई धेरै धेरै नमस्कार, सुगम सङ्गीतका धनी शिव दाईलाई नमस्कार, जमुना म्याम नमस्ते, बागलुङ लोकदोरी प्रतिष्ठानको अध्यक्ष म्याम त सायद हुनुहुन्न होला, सुजन दाई नमस्ते, मैले नचिनेको अनुहारहरूलाई पनि नमस्ते। ठुस्किन्छु कान्छी भन्देऊ न नाम, यो गाना आउँदैछ असारमा। अहिलेको लागि चाहिँ थालीको फाइट लगाएर ट्र्याक प्लिज एट लास्ट डोलेन्द्र दाई, एसटी म्युजिक। टाउको हल्लाउन सकिन्छ नि हेर बागलुङ। साथै सुभाष सर, दिपेन्द्र दाई विथ इन्टायर गुठी युथ क्लबलाई सम्झिन चाहन्छु।
ओइ चस्मे भाग, मामा आयो।
Hey everyone, this song is specially dedicated to all the junkies and junkies of donkeys of मेरो देश। नाचौँ है त।
जाओ जाओ जाओ।
कोही त हेलब्याग। गल्ली गल्लीमा धुवा उडाउँदै, गोप्रो आरएक्स कुदाउँदै, जिएनएलजीको ट्रिपमा आफ्नो जिन्दगी भुलाउँदै, लौलो आयो चम्किया त्यही हो, पङ्खी लौलो भयो दादा एउटा छोरो, मेरो आयो चम्किया त्यही हो, दादा एउटा छोरो। दादा एउटा छोरो, चालेको बाइक लाएर हातमा सुरे चुरोट बोकेर Thank you, thank you, thank you, thank you so much for your wonderful. धन्यवाद सबैजनालाई। यही एउटा गाना मात्रै गाएँ मैले। त्योभन्दा पछाडि गुठी युथ क्लबमा मेरा गानाहरू छन्, तपाईँहरूले त्यहाँ सर्च गर्न सक्नुहुनेछ। र स्टे लास्टमा बागलुङ कालिका गुठी युथ गुठीलाई धन्यवाद दिँदै स्टेजबाट बिदा हुन चाहन्छु। फ्याफुल्ला, नमस्ते, ह्याप्पी चैते दसैँ।
ल के यतिकै नाच्ने हो? ल ल ल जाओस् जाओस् जाओस्।
फ्याफुल्ला सर, लसु फ्याफुल्ला, जगन बोला, टिगो मोला, हैन? सरलाई धेरै धेरै धन्यवाद छ यो वन्डरफुल पर्फर्मेन्सको लागि। राम्रो नवीन सरलाई खोइ त ताली। Oh, that was wonderful performance, awesome performance. Naveen sir, thank you very much for coming here. हजुरलाई धेरै धेरै धन्यवाद छ। अब भने हामी अब तपाईँहरूको इनर्जी स्टोर गर्नुहोस् है, तपाईँहरूको स्टोर भएको इनर्जीलाई अब एक्सपोज गर्नुपर्छ है त। आज आगो बाल्नुपर्छ बागलुङमा, हुन्छ? एकपटक बागलुङको हल्ला, एकपटक बागलुङको जोस, एकपटक बागलुङको माया। पुगिरहेको छैन, अलि पुगिरहेको छैन, किनकि म यस्तो खालको एक्सेप्सनवाला इन्डिभिजुअल हो नि। तपाईँहरूको जति धेरै इनर्जी देख्छु नि, त्यसको दोब्बर इनर्जी फेरि यहाँ बढिदिन्छ क्या मेरो। सो अनि त्यो आएन भने फेरि मेरो पनि अटोमेटिकली डाउन हुन्छ। यस्तो खालको रोग छ मलाई, यस्तो खालको बिमारी छु म। सो यो मेरो बिमार हुन नदिने, मेरो बिमारको खतीको तपाईँहरू नै हो। सो एकपटक वान सेकेन्ड बागलुङको माया। Thank you. अनि यो साइलेन्ट हुनेहरूको लागि चाहिँ एकदमै मेरो तपाईँहरूलाई कम्प्लेन छ है। यो आज एक दिन मात्रै हो, तपाईँहरूले ताली बजाउने पनि आज मात्रै हो, फेरि अर्को वर्ष मात्रै हो भेट्ने, होइन? त्यसैले आज बरु घाँटी बसोस् न, के भएर भोलि त रिकभर भइ नै हाल्छ, स्टेपसिल पनि खाँदा भइ नै हाल्यो। यति भन्दै अब भने धेरै कलाकारहरू हामीसँग हुनुहुन्न, अब एकजना मात्रै आर्टिस्टहरू हामीसँग बाँकी हुनुहुन्छ, शिव परियार। यहाँहरूले एकदमै रुचाउनु भएको गायक अब सिँगै बाँकी हुनुहुन्छ। उहाँको सबै गीत सुन्नुपर्छ है। उहाँले फेरि चारवटा दुईटा आफ्नो केही गीतहरू गाएर बिदाई बाई बाई भन्न सक्नुहुन्छ, त्यो छुट चाहिँ उहाँलाई हामीले दिनु हुँदैन। उहाँको सुरुको गीतदेखि लिएर अहिले लेटेस्ट गीतसम्म हामीले सुन्नुपर्छ है। त्यो ट्र्याकको लागि उहाँको एसिस्टेन्टलाई त्यो ट्र्याक एरेन्जमेन्ट गर्नको लागि पनि मैले पहिल्यै अनुरोध गर्छु यो इन्फर्म उहाँको लागि भन्दै, यो मेलामा विगत 10 वर्ष यता उहाँले सांस्कृतिक क्षेत्रबाट विभिन्न
जस्तो लागेर बोलाको घर कता हो, किन हो बोलाको बागलुङ बजारमा। बोलाको घर कता हो, किन हो बोलाको बागलुङ बजारमा। बागलुङ बजारमा हो तिमी औधी, राम्री छौ मायालु लाखौँ हजारमा। बागलुङ बजारमा हो तिमी औधी, राम्री छौ मायालु लाखौँ हजारमा। ल सबैले है
ओ।
शाबास, उठेर बसेर है।
देखे तिमीलाई मन मेरो चञ्चल भो, त्यो माया मुटुमा हलचल भो बागलुङ बजारमा।
मन चञ्चल भो बस्यो माया मुटुमै हलचल बागलुङ बजारमा, बागलुङ बजारमा तिमी आउँदी राम्रै हजारमा, बागलुङ बजारमा हो तिमी आउँदी राम्रै छौ मायालु लाखौँ हजारमा। परी हो कि अप्सरा तिमीलाई दिन्छु यो जवान बाँकी बागलुङ बजारमा। अप्सरा सरदा तिमीलाई दिन्छु यो जवान बाँकी बागलुङ बजारमा, बागलुङ बजारमा हो तिमी आउँदी राम्री छौ मायालु लाखौँ हजारमा, बागलुङ बजारमा हो